थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म छेवर प्रथाको उत्पत्तिको ऐतिहासिक कथा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा। आजभन्दा करिब 3000 वर्ष पहिले पहाड, जंगल, खोल्साले घेरेको एक शक्तिशाली र समृद्ध राज्य थियो, बल्ढ्याङगढी राज्य। त्यो राज्य प्राकृतिक रूपमा अत्यन्तै सुन्दर भए पनि त्यहाँ एक ठूलो विपत्ति लुकेर बसेको थियो। घना जंगलको गहिराइमा लेटाङ नामको एक भयानक मायावी राक्षस बस्थ्यो। लेटाङ साधारण राक्षस थिएन। ऊ रूप बदल्न सक्थ्यो, रातको अँध्यारोमा हराएर आउँथ्यो र विशेष गरी कन्या केटाहरू देख्नासाथ झम्टेर लैजान्थ्यो। गाउँका बालक एकपछि अर्को हराउन थाले। मानिसहरू रात पर्दा घरबाहिर निस्कन डराउन थाले। दिनदिनै बालक हराउने क्रम बढ्दै जाँदा बल्ढ्याङगढी राज्यमा शोकमय बन्न थाल्यो। घर घरमा रोदन थियो। आमा बुबाले आफ्ना छोराहरूलाई आँखा अगाडि नै राख्न थाले। गाउँका बाटाहरू सुनसान भए। राजा यस घटनाले अत्यन्त चिन्तित भए। उनले आफ्नो सम्पूर्ण सेना परिचालन गरे। जंगल छानमार गरियो, अनेक जाल बिछ्यायो, तर लेटाङलाई कसैले देख्न सकेन। ऊ मानौँ अदृश्य शक्तिले सुरक्षित थियो। अन्ततः राजाले देशभरका बौद्धिक विद्वान, पाका धामी झाँक्री, जैसी र गुरु पुरोहितहरूलाई दरबारमा बोलाए। दरबारमा ठूलो सभा बस्यो। राजाले भने, हामीले शक्ति प्रयोग गर्यौं तर असफल भयौं। अब ज्ञान र उपायबाट यस राक्षसलाई हराउनुपर्छ। सबैले आफ्नो ज्ञान, मन्त्र, जुक्ति लगाए, तर धेरै दिनसम्म पनि कुनै ठोस उपाय निस्केन। केही दिनपछि लाम नामका एक जैसीले गहिरो अध्ययन र ध्यानपछि एउटा रहस्य पत्ता लगाए। उनले भने, यो राक्षसले कुमार अर्थात् अविवाहित केटाहरू मात्र लैजान्छ। यदि उसलाई ती केटाहरू विवाह भइसकेको हुन् भन्ने भ्रम दिन सकियो भने ऊ तिनीहरूलाई छोड्नेछ। राजा र सभा चकित भए, तर त्यो कसरी सम्भव छ? लाम जैसीले एउटा परम्परा सुरु गर्ने प्रस्ताव राखे। उनले एउटा नयाँ विधि बनाए जसलाई पछि छौर अर्थात् छेवर भनियो। छोको अर्थ भात खुवाउने, ओरको अर्थ समय मिलाएर दिने अर्थात् स्वीकार गर्ने। यस विधिमा बालकको कपाल काटेर मामाले भान्जालाई अघोषित रूपमा अब यो विवाह योग्य विवाहित भयो भन्ने सङ्केत दिने गरिन्थ्यो। विशेष गरी बिजोर वर्ष, शुभ बार र घडीपाला मिलाएर यो कार्य गरिन्थ्यो। जब लेटाङ राक्षसले यस्तो बालक देख्थ्यो, उसले सोच्थ्यो यो त जुठो अर्थात् विवाहित भइसकेको छ र त्यसपछि उसले त्यस्ता बालकलाई केही गर्दैनथ्यो। यसरी बिस्तारै बालक हराउने क्रम रोकियो। राज्यमा फेरि शान्ति फर्कियो। यस घटनापछि मगर जातिमा मामा भान्जाको सम्बन्ध अत्यन्तै बलियो बन्न गयो। छोरी दिने चलन मामा पक्षलाई प्राथमिकता विकसित भयो। ज्वाइँलाई पनि भान्जा भन्ने परम्परा बस्यो, किनभने विश्वास थियो कि छोरीको पहिलो हकदार भान्जा हो। यो सबै सम्बन्धको आधार त्यही छेवर संस्कारसँग जोडिएको मानिन्छ। परम्परा अनुसार बालकको छेवर 3 देखि 5 वर्षभित्र गरिन्छ। पहिलेको समय 5 वर्ष पर्खनुपर्ने मान्यता थियो। कपाल काट्ने अधिकार मामालाई हुन्छ। आमाले काटेमा त्यो चोरी गरेको काटेको मानिन्थ्यो। विधि र प्रक्रिया। छेवर गर्दा विशेष विधि अपनाइन्छ। बालकको घाँटीमा दाम्लोले बाँधिन्छ। शुभ समय अर्थात् घडीपाला हेरेर कपाल काटिन्छ। प्रायः सोमबार र बुधबार बिजोर वर्षमा गरिन्छ। जोर वर्षमा गर्नु अशुभ मानिन्छ। जन्मबार र विशेष वर्ष पनि विचार गरिन्छ।
अनिवार्यता र सामाजिक मान्यता। यदि कुनै कारणले ढिलो भयो भने पनि विवाह अघि छेवर अनिवार्य रूपमा गरिनै पर्छ। छेवरमा मामा पक्षको विशेष भूमिका हुन्छ। पगरी, टोपी, लुगा आदि उपहार ल्याइन्छ। टीका लगाउने क्रममा मर्यादा हुन्छ। मामा माइजू, बाजे बजै, आमा, नातागोता र छरछिमेकी। यसले परिवार र समाजबीचको सम्बन्ध अझ मजबुत बनाउँछ। यसरी छेवर प्रथा केवल कपाल काट्ने संस्कार मात्र होइन, एक ऐतिहासिक सङ्घर्षको समाधान, एक सांस्कृतिक पहिचान र मामा भान्जाको गहिरो सम्बन्धको प्रतीक बनेको छ। बल्ढ्याङगढी राज्यको त्रासदीबाट जन्मिएको यो परम्परा आजसम्म जीवित रहनु आफैमा हाम्रो इतिहास, विश्वास र संस्कृतिको गहिरो उदाहरण हो।
आशावादी हरेक पाइलामा, हरेक कथा हामी खोज्छौँ।